नमस्कार साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो च्यानल रमेश प्रकाश भिडियोमा, मेरो युट्युब च्यानल। ल आज म कडी बनाउन गइरहेको छु। यो चाहिँ दही लगभग 200 ग्राम दही छ। यसमा बेसन, स्वाद अनुसार नुन, बेसार, पिसुको जिरा, यसलाई चाहिँ फ्याट्ने। कडी, मही कडी। यसमा चाहिँ एक गिलास जति पानी, साथीहरू। अब चाहिँ यसलाई हिलाइराख्ने जबसम्म उबाल आउँदैन, नत्र भने दही फाट्छ। एकैतर्फ मात्रै हिलाउने है त, चलाउने एकैतर्फ मात्रै, अर्को तर्फ पल्टाएपछि दही चाहिँ फट्छ। यसरी एकैपट्टि हिलाएपछि अनि दही चाहिँ फाट्दैन। उम्लिँदासम्म चाहिँ यसलाई चलाइराख्ने है साथीहरू। उबाल आइसकेको छैन साथीहरू, उबाल आउँदैछ। हल्का तेज गरौँ आँच। एकैतर्फ मात्रै चलाइराख्ने, नत्र दही फाट्छ। दुध फाटे चाहिँ दही पनि फाटिजान्छ अनि फुट्टी फुट्टी हुन्छ, त्यो एक एक देखिन्छ कि दाना दाना, त्यो चाहिँ दाना दाना नदेखियोस् भन्नको लागि हो यो हिलाइराख्नु। हिलाएपछि अनि त्यो फाट्दैन। एक उमालो आउँदासम्म मात्र हो, उमालो आइसकेपछि अनि फेरि आफै पाक्न दिँदा हुन्छ, नहिलाए पनि भइहाल्छ। ल साथीहरू, उमालो आउनेवाला छ, अब यसलाई छोड्दा पनि हुन्छ। उमालो आएपछि यो उब्लिँदैछ, पाक्दैछ नि। यो पाकेपछि यसलाई नहिलाउँदा पनि हुन्छ। अब यसलाई कमसेकम 1.5 घन्टासम्म पकाउने हो। जति पाक्यो उति हुन्छ। लगभग 1.5 घन्टा नभए पनि 1 घन्टा, करिब करिब 1 घन्टा पकाउनुपर्छ। जति लाल भयो अनि त्यति राम्रो हुन्छ कडी। ल साथीहरू, 15 मिनट भइसकेको छ, 15 मिनटसम्म पाकेको छ। अझै 30-35 मिनट अरू पकाउने हो। धो प्याज छ साथीहरू, यसलाई चाहिँ अब पकौडाको लागि कडी जबसम्म पाक्छ तबसम्म चाहिँ पकौडाको लागि तयारी गरौँ। ल साथीहरू, कडीको लागि यो प्याज पातलो पातलो लामो काट्ने है त।
प्याज भइसक्यो साथीहरू, पकौडाको लागि हो यो प्याज। यति पातलो काट्नुपर्छ अनि नरम बन्छ। बेसन 2 चम्मच, 2.5 चम्मच त्यतिमै भइहाल्छ। स्वाद अनुसार नुन, ज्वानो, हल्का जिरा हाले हुन्छ, नहाले नहुन्छ, के फरक पर्दैन। साथीहरू, कडीको पकौडाको लागि प्याज तयार छ। अब चाहिँ एकातिर प्याज कडी हुँदैछ, एकातिर पकौडा बनाऊँ। यता साथीहरू तेल हुँदैछ, यता चाहिँ कडी हुँदैछ, यता तेल गरम हुँदैछ उसको लागि, पकौडाको लागि। पकौडा बनाउने कडीको पकौडा। यो पकौडा साथीहरू तेल गरम भएको छैन। र साथीहरू तेल गरम भइसकेको छ, यसलाई चाहिँ कडीको पकौडा बनाऊँ है त। ल साथीहरू, यो चाहिँ पकौडा बनिसकेको छ, पकौडा हो। यो कडी बनिसक्यो, यसलाई चाहिँ बन्द गरिसक्यो हो। अब चाहिँ यसको छोकको कार्यक्रम छ, छोक लगाउनु, त्यसलाई छोक लगाउने कार्यक्रम। यो चाहिँ साथीहरू कडी पत्ता, असारेको पात हो यो कडी पत्ता।
एक रंगोली बाहर खराब है।
अब साथीहरू छोक लगाऊँ। यसमा चाहिँ यो तेल राखौँ फ्राई प्यानमा, करिब करिब 50 ग्राम जति होला तेल। यो चाहिँ फ्राई प्यान चाहिँ गरम भइरहेको छ, तेल पनि गरम थियो। अनि यो चाहिँ सर्सौँ हो, कालो सर्सौँ, ठुलो सर्सौँ चाहिँ रायो सर्सौँ भन्छ हाम्रोतिर चाहिँ। यसमा चाहिँ यो 3वटा खोर्सानी छ, खोर्सानी। अनि यसमा चाहिँ यो कडी पत्ता हल्का देखिने। छोक चाहिँ भइसक्यो। अब यसमा चाहिँ कडी यो पकौडा राखौँ। यो भइसक्यो साथीहरू कडी। यसरी बनाएर खानु होला हजुरहरूले, कमेन्ट गरिदिनु होला, कमेन्ट नगर्नु होला, मेरो भिडियो चाहिँ हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। धन्यवाद।